नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। आज मैले यस भिडियोमा चाहिँ फेसबुकको एउटा सेटिङको बारेमा कुरा गर्न गइरहेको छु। सेटिङ एकदम इम्पोर्टेन्ट सेटिङ रहेको छ। इम्पोर्टेन्ट धेरै सेटिङहरू इम्पोर्टेन्ट छन्, तर पनि मैले त्यसमध्येमा एउटा इम्पोर्टेन्ट सेटिङको बारेमा म तपाईहरुलाई चाहिँ यस भिडियोमा बताउने छु। तपाईहरुले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ केही कुराहरू सिक्न सक्नुहुन्छ र तपाईहरु कुनै पनि त्यस्तो चाहिँ फेसबुकमा कुनै त्यस्तो गलत इन्फर्मेसनहरू अथवा मिसयुज कसैले गर्छ भने पनि तपाईले यस भिडियो हेरिसकेपछि तपाईले चाहिँ आफ्नो फेसबुकलाई सेक्योर राख्न सक्नुहुनेछ। यो सेटिङको विशेषता के हो भनेदेखि म तपाईलाई चाहिँ छोटो रूपमा तपाईलाई चाहिँ म बताइदिनेछु। यसको विशेषता भनेको एकदमै इम्पोर्टेन्ट छ। मानौ तपाईको फेसबुकको युजर नेम र पासवर्ड चाहिँ कसैले भेट्यो हैन, तपाईलाई थाहै छैन, तर कसैले चाहिँ युज गरिरहेको छ, चलाइरहेको छ तपाईको फेसबुक, तर तपाईलाई थाहा छैन भनेदेखि तपाईले यो सेटिङ गर्नुभयो भनेदेखि, यसलाई चाहिँ इनेबल गर्नुभयो भनेदेखि जो मान्छेले जुनैसुकै देशबाट चलाए पनि अथवा कुन चाहिँ डिभाइसमा चलाउँदैछ, मोबाइलमा, ल्यापटपमा हैन, कस्तो खालको त्यो मोबाइलको चाहिँ मोडेल नम्बर धरी यसमा आउँछ, कुन चाहिँ मोबाइलमा चाहिँ उसले चलाउँदैछ भनेर, र लोकेसन अनि कुन देशबाट चलाउँदैछ भन्ने कुरा तपाईको चाहिँ यहाँ फेसबुकले नोटिफिकेसन तपाईलाई दिन्छ र म्यासेन्जरमा म्यासेज पनि आउँछ। अब यति कुरा तपाईलाई थाहा भइसकेपछि तपाईले त्यसलाई चाहिँ लग आउट गर्न सक्नुहुन्छ अथवा पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र तपाईको फेसबुक तपाईहरूले चाहिँ सेक्योर राख्न सक्नुहुन्छ। त्यसैले साथीहरू यो चाहिँ सेटिङ एकदमै इम्पोर्टेन्ट छ। तपाईहरूलाई चाहिँ अहिले नै यो सेटिङलाई तपाईहरूले चाहिँ इनेबल गरेर राख्नुहोला। सर्वप्रथम तपाईहरूले आफ्नो फेसबुकलाई लगइन गर्नुहोला। त्यसपछि तपाईहरू यहाँ यो थ्री डटमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईहरू चाहिँ यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईहरू यहाँ तल चाहिँ सेक्युरिटी एन्ड लगइन भनेर दिएको छ, यसलाई चाहिँ क्लिक अन गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइनमा तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ check your important security setting भनेर दिएको छ, त्यसलाई तपाईहरूले क्लिक गर्नुहोला। त्यसपछि यहाँ यस्तो देखाउँछ। यदि तपाईहरूको चाहिँ यहाँ चाहिँ अहिले पासवर्ड चाहिँ अलिकति तपाईहरूको फेसबुक चाहिँ त्यति सेक्योर छैन भने पनि तपाईहरूको चाहिँ यहाँ चाहिँ येलो मार्क देखाउँछ। यहाँ अहिले चाहिँ ग्रिन देखाइरहेको छ, यसको मतलब चाहिँ अहिले ओके छ हैन। त्यसपछि यहाँ यतापट्टि लगइन अलर्ट are on भनेर भनेको छ। यहाँ तपाईहरूलाई चाहिँ यसलाई पनि यस्तो चाहिँ राइट मार्क, ग्रिन मार्क चाहिँ यहाँ हुनुपर्छ। मैले अहिले चाहिँ अलरेडी इनेबल गरेको छु। अनि यहाँ गएर तपाईँले यसरी क्लिक अन गर्नुभयो भनेदेखि तपाईहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यसलाई इनेबल गरेको छु, अन गरेको छु। यहाँ तपाईहरूले चाहिँ जस्तो फेसबुकले तपाईहरूलाई चाहिँ नोटिफिकेसन, सबैभन्दा पहिला नोटिफिकेसन पठाउँछ, त्यसमा पनि तपाईहरूले चाहिँ यहाँ यसरी चाहिँ अन गरेर राख्न सक्नुहुन्छ। त्यसपछि फेसबुक म्यासेन्जरले तपाईलाई चाहिँ म्यासेज नोटिफिकेसन तपाईलाई पठाउँछ। यदि कसैले चाहिँ युज गर्यो भने अथवा कहीँबाट तपाईँको चाहिँ फेसबुक लगइन गर्यो भने तुरन्त तपाईलाई चाहिँ फेसबुकले चाहिँ नोटिफिकेसन र म्यासेन्जरमा पनि नोटिफिकेसन आउँछ। र अर्को यहाँ मेलको पनि मैले यो मेलको चाहिँ गरेको छैन, यो मेललाई पनि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको मेलमा पनि म्यासेज आउँछ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी अन गरेर राख्नुहोला। यदि तपाईँहरूले यसरी अन गरेर राख्नुभयो भने कसैले पनि कहीँबाट कसैले पनि तपाईँको चाहिँ फेसबुक लगइन गर्दैछ भने एकदम इमिडिएटली तपाईँहरूलाई चाहिँ नोटिफिकेसन आउनेछ र तपाईँले इमिडिएटली त्यसलाई चाहिँ पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ र त्यो डिभाइसलाई लगआउट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब फेसबुकमा हाम्रो धेरै कन्भर्सेसनहरू हुनसक्छ हैन, त्यसलाई चाहिँ कसैले चाहिँ अब मिसयुज पनि गर्न सक्छ तपाईँलाई थाहा नपाइकन। त्यही कारणले गर्दाखेरि तपाईँले यो सेटिङ गर्न एकदमै जरुरी छ। साथीहरू भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि भिडियो मन पऱ्यो भनेदेखि तपाईँले प्लिज एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।